दर्शक महानुभावहरू नमस्कार। नेपालमा धेरै प्रडक्टहरू इम्पोर्ट भइरहेको छ। दुई चक्के चार चक्के धेरै मान्छेहरूले चढ्ने वातावरण डे टु डे ग्रोइङ भइरहेको छ। यो त खुसीको पनि कुरा हो। एक घर एक सवारी साधन लगभग लगभग नेपालमा भइसकेको अवस्था छ। दर्शक महानुभावहरू, मोटर बाटो पनि गाउँ बस्ती र झुपडी झुपडीसम्म पुगिसकेको छ। एउटा माहौलै बनिसकेको छ नेपालमा इभी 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 इभी। नेपालमा गाडी त सक्सेस भइसकेको छ, तर टु व्हिलर सक्सेस हुन सकिरहेको छैन। टु व्हिलर सक्सेस गर्नको लागि राज्यले कस्तो खालको पोलिसीहरू बनाउँदैछ र नाडा अटोमोबाइल नाडाले कस्तो खालको नीतिहरू डेभलपमेन्ट गरेर राज्यसँग लबिङ गरिरहेको छ, नेपालको अटोमोबाइललाई कसरी व्यवस्थापन गर्न नाडा लागि परिरहेको छ, त्यसमा लाग्ने ट्याक्सका कुराहरू, कुनै पनि प्रडक्ट नेपालमा ल्याइसकेपछि सर्भिसका कुराहरू, स्पेयर पार्ट्सका कुराहरू, फाइनेन्सका कुराहरू, इन्सुरेन्सका कुराहरू, राज्यलाई तिर्ने यातायातका ट्याक्सका कुराहरू, रिन्युका कुराहरू आज विशेष कार्यक्रममा गर्नेछौँ। दर्शक महानुभावहरू, पक्कै पनि नाडा नेपालमा हुँदैछ, ठुलो अटोमोबाइलको चाडपर्व पनि हो। नाडामा नेपालका सबै ठुला ठुला कम्पनीहरू, चाहे टु व्हिलर होस्, चाहे फोर व्हिलर होस्, चाहे स्पेयर पार्ट सप्लाई गर्ने विभिन्न इम्पोर्टर कम्पनीहरू जसले इम्पोर्ट गर्नुहुन्छ, जसले डिलर लिइरहनु भएको छ, सबैजनाले सहभागिता जनाउनुहुन्छ। धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले बाइक गाडी किन्छु भनेर बसिरहनु भएको छ भने एउटा मौका पनि हुनसक्छ। भृकुटीमण्डपमा हुँदै गरेको नाडालाई कसरी व्यवस्थापन गरिरहनु भएको छ हो, आज विशेष कुराकानी गर्नेछौँ। दर्शक महानुभावहरू, आज हामी माझमा हुनुहुन्छ नाडाका अध्यक्ष करन चौधरी। कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
नाडा भोलिदेखि स्टार्ट छ। दिक्पाल कम्पनीद्वारा निर्मित इभी टुल फ्लाइङ्ग ट्याक्सी नेपालमा लिएर त आउनुभयो, नाडामा देखाउन मात्र लिएर आउनुभएको कि पछि पनि उडाउनुहुन्छ?
यो प्रसङ्गमा म एउटा अर्को जनजिज्ञासा जोड्न चाहन्छु। अहिले कस्तो भइरहेछ भनेपछि धेरैजना अस्ति न ल्याउने क्रममा जसरी ल्याइयो त्यो ल्याउँदा ल्याउँदै धेरैजनाले एउटा जिज्ञासा के पनि राख्नुभयो भने उड्ने चिज हो भने उडाएर किन नल्याइएको भन्ने जिज्ञासा धेरैजनाको।
यसमा त दुइटै कम्बिनेसन छ नि, उड्ने र गुड्ने दुइटै छ नि, होइन?
नो, अब यसमा ल्याउन किन सकिएन भन्दाखेरि हामीले पहिलो चिज ल्याउने भनेर गाडीमा लोड गरेर जसरी हाम्रो कन्टेनर्सहरू आउँछ त्यसरी ल्याउने भनेका थियौँ। तर समस्या के भइदियो भनेपछि केरुङ नाका त बिग्रेकै थियो, तातो पानी नाका पनि बाढीले बगायो। त्यो बगाए लगतै एउटा हामीलाई असहज के भइदियो भनेपछि अब बाटो छैन भने चाहिँ कसरी ल्याउने? हामीले विभिन्न ठाउँमा हेर्दाखेरि यसलाई उडाउन सक्ने हामीका प्रावधान छ, उडाउन मिल्छ, तर नेपालको नियमले बन्देज गर्छ त्यसलाई।
ओके।
सो हाम्रो मेन उद्देश्य योपालि जुन नाडा अटो सोमा जुन अटो डायलग पनि हुँदैछ त्यसमा पनि एउटा बहस के छेड्न खोजिरहेछौँ भनेपछि फ्लाइङ्ग ट्याक्सी अथवा ड्रोन्स अथवा कुनै न हिसाबले मोबिलिटीलाई उड्ने मोबिलिटीमा लिएर जानको लागि कहाँ बन्देज छ, के नियम चेन्ज गर्नुपर्छ र सुधार्नुपर्छ या नियम थप्नुपर्छ, त्यो गरेर अनि त्यहाँबाट बरु छिटै यसलाई आत्मसात गरौँ भनेर हामी अगाडि बढिरहेछौँ।
ओके, यसमा के क्यानको एप्रुभल चाहिने हो?
पहिला त नियम बन्नु पर्यो, सदनबाट नियम बन्नु पर्यो।
यसको नियमै छैन। कोसिस गरिसक्नु भएको छ तपाईँले यसको लागि?
अब नआइकन त के चिजको त्यसको लागि कोसिस गर्ने भने
यो उड्यो भने चाहिँ कति किलोमिटर उड्ने हो फुल चार्जमा?
मैले पनि आजको दिनमा पढेको बेसमा 3000 मिटर, मैले उनीहरूको अफिसियल वेबसाइटमा पढेको 3000 मिटर भनेर सुने हो।
केही आइडिया छ तपाईँलाई?
र आजको दिनमा टप स्पिड 130 कि समथिङ छ। मलाई कोट नगर्नु होला because I'm not यो चिजको उपयोग।
okay, नाडाको कुन भागमा यो राखिरहनु भएको छ? आउने जति पनि ग्राहकहरू हुनुहुन्छ, दर्शक महानुभावहरू हुनुहुन्छ, त्यहाँ जो आउनुहुन्छ हेर्नलाई कसरी देखाउनुहुन्छ त? त्यहाँ चढेर टच गरेर फिल गरेर हेर्न पाइन्छ कि परबाट हेर्न पाइन्छ? त्यो पनि अलिकति क्लियर गरिदिनुहोस्।
यो कुन ठाउँमा छ भन्ने म अवलोकनकर्ताहरूलाई नै त्यो चिज सुम्पिन्छु, किनभने अलिकति मिस्ट्री हुनु पनि राम्रो हो।
ओके।
आएर अवश्य पनि हेरिहाल्नुहुनेछ, त्यहाँ आएर हेरेपछि देखिहाल्नुहुनेछ। हो, हामीले प्रदर्शनीमा राखेका हो, त्यसलाई टच गर्नेसम्म I don't know दिपालले दिन्छ दिँदैन।
तर भेरी क्लोजली तपाईँले हेर्न पाउनुहुनेछ। तर टच गर्ने कुरामा, इन्टरेक्ट गर्ने कुरामा हामीले रोबोट्स पनि राखेका छौँ। सो तपाईँले रोबोट्सहरूसँग चाहिँ राम्ररी इन्टरेक्ट गर्न पाउनुहुने चाहिँ अवश्य पनि छ।
यहाँ इभिटल फ्लाइङ र युनिटी रोभर्स हेर्नको लागि भनेर धेरै मान्छे नाडामा आउनुभयो भने कसरी म्यानेज गर्नुहुन्छ? क्यापेसिटी कति छ त्यो हलको? पर डे तपाईँको क्यापेसिटीभन्दा धेरै मान्छे आउनुभयो भने तपाईँले कसरी म्यानेज गर्नुहुन्छ? यो च्यालेन्जिङको कुरा हो तपाईँहरूको लागि।
लास्ट इयर 86,000 अवलोकनकर्ता आउनुभयो, त्यो भनेको लगभग 12,000 प्लस।
यो पासबाट टिकट काटेर डेटा कसरी तपाईँले फाइन्ड आउट गर्नुभयो?
हाम्रो दुई प्रकारको छ, एउटा पासबाट आउने भयो, एउटा टिकट काटेर भयो, तर दुवैको स्क्यान चाहिँ हुने र रेकर्ड हुने गरेको छ।
ओके।
सो त्यसको हामी कहाँ तथ्याङ्कै हुने गरेको छ। सो उहाँहरू आउँदाखेरि एउटा के देख्यौँ भनेपछि त्यो बेलामा पनि स्थिति त बिजोकै थियो। आज नाडाले कुनै पनि इभेन्ट होस्ट गर्दाखेरि मैले ग्राहकहरूले जुन अवलोकनकर्ताहरू आउने गरेका छन्, माया गर्ने गरेका छन्, त्यो अविस्मरणीय छ र योपालि झन् अविस्मरणीय हुनेछ। हामीले आङ्कलन गरे अनुसार भ्रिकुटी मण्डपको क्यापासिटी दैनिक 2000 3000 गर्नु भने सहज रूपमा डुल्न पाउनुहुनेछ।
ओके।
लास्ट इयर अवलोकनकर्ताहरू हामीले 12,000 एभरेजमा बढी भेटेका थियौँ, त्यो भने मतलब त्यस्तो क्लग्ड थियो। योपालि मेरो आङ्कलन, सुरुको आङ्कलन हामीले जस्ट प्रेस रिलिज गर्दाखेरिको आङ्कलन 1 लाख थियो। अहिले हेर्दाखेरि त त्योभन्दा कति गुणा बढी हुने हो, मैले पनि परिकल्पना गरेँ।
म्यानेज हुनसक्छ त्यहाँ अक्सिजनका कुराहरू, त्यहाँ नेटवर्कका कुराहरू, त्यहाँ एयर कन्डिसनका कुराहरू कसरी म्यानेज गर्नुहुन्छ?
मैले वाटर माथि पानी पऱ्यो भने म म्यानेज गर्छु, अक्सिजन अवश्य पनि त्यो म्यानेज गर्छु, नेटवर्क हामीले नेटवर्क पार्टनर्सहरू गरेर सबै गरेर त्यो म्यानेज गरेका छौँ। एउटै मात्र चिज जुन काठमाडौँको पूर्वाधारले म्यानेज गर्न नदिने भने पार्किङ हो, तर त्यसको लागि पनि त्यो कन्सन्ट्रेट भ्रिकुटी मण्डपको पार्किङ मात्र अथवा नेपाल पभिलियन जुन ब्लू पभिलियन छ त्यसको पार्किङ अथवा राष्ट्रिय सभागृहको पार्किङले मात्र नधान्ने भएको भएर हामीले के गरिरहेछौँ भने सुन्धाराको पार्किङ, बस पार्कको पार्किङ, विभिन्न अरू पार्किङमा राखेका छौँ, तर घुम्ती सेवा राखिदिएको छौँ।
ओके।
त्यसमा हामीलाई दुईवटा प्रायोजन गर्नु पनि भएको छ, उहाँहरूले हेल्प पनि गर्नुभएको छ। त्यो चिजले अवश्य धेरै चिज सहज हुन्छ। प्लस हामीले याङ्गोसँग पार्टनर गर्नुको कारण पनि त्यही हो कि आज उपभोक्ताहरू, ग्राहकहरू, दर्शक दीर्घाहरूले जसरी होस् सहज रूपमा आउनु परोस् र जानु परोस्, र हामीले कोसिस गरेका छौँ।
ओके।
त्यसमा कमी कमजोरी अवश्य पनि हुन्छ, अवश्य पनि आउँदो दिनमा सुधार्दै जान्छौँ।
ओके, टिकटको पैसा के कसरी म्यानेज गरिरहनु भएको छ? स्टुडेन्टहरूको लागि के छ स्पेसल र अरू नर्मल ग्राहकहरूलाई कसरी म्यानेज गर्नुभएको छ?
सो हामीले लास्ट इयर जति थियो त्यतिमै राखेका छौँ, चेन्ज गरेको छैन। नर्मल जेनरल एन्ट्रीको लागि 200 राखेका छौँ भनेपछि स्टुडेन्टको लागि 150 राखेका छौँ। त्यो चिजबाट हामीले योपालि निर्णय नै गरेका छौँ, बढाउँदैनौँ, किनभने हामीले बढी से बढी आउन् हेरौँ भन्ने रूपमा राखेका छौँ।
ओके, अलिकति इन्ट्रेस्टिङ कुरा जोड्छु। केही समय अगाडि भर्खरै नाइमाले अटो सो गरिसक्नु भएको छ। तपाईँकै मेम्बरहरू तपाईँले सम्हाल्न नसक्दा फुटेर गएर नयाँ टिम डेभलपमेन्ट भयो, उहाँहरूले गर्नुभयो। धेरै बुकिङ ग्राहकले नाइमामा गरिसकेको भनेर हामीले मिडियामा ठुला ठुला हेडलाइन पनि पढ्यौँ। कि नाडामा नाइमाको भन्दा धेरै बुकिङ हुने सम्भावना छ कि छैन? ग्राहकहरू जसले स्टल 12 लाख 14 लाख रुपियाँ तिरेर जसले जो जसको कम्पनी छ उहाँहरूले राख्नु भएको छ, उहाँहरूले ग्राहकहरूसँग आफ्नो स्टलको खर्च उठाउन सक्नुहुन्छ? यसमा तपाईँ भनाइ के छ?
म यहाँको पहिलो प्रश्न फुटेर गयो भन्नुहुन्छ, त्यसलाई अलिक प्रस्ट्याउन चाहन्छु। फुटेर गएकोलाई यहाँले अलिकति क्लासिफाई गरिदिनु, फुटेर गएको मतलब के?
यसमा अलिकति क्लियर गर्न चाहन्छु। तपाईँकै टिम मेम्बरका मान्छेहरू जो तपाईँसँग सहकार्य गरेर अगाडि बढ्नु भएको थियो, उहाँहरूले नै नयाँ टिम डेभलपमेन्ट गरेर नाइमा नाम दिनुभयो र केही दिन अगाडि मात्रै उहाँहरूले अटो एक्सपो सञ्चालन गरिसक्नु भएको छ। धेरै ग्राहकहरूले त्यहाँ भिजिट पनि गर्नुभयो।
सो उहाँ नाडामा हुनुहुन्न
नाडामा आउनुहुन्छ आउनुहुन्न सबैजना भन्ने कुरा छैन नि।
होइन? उहाँ
धेरैवटा मैले स्टल एनालाइसिस गर्दाखेरि धेरैवटा जो नाइमामा आउनु भएको छ उहाँहरू नाडामा आउनु भएको छैन।
मैले यहाँलाई प्रश्न सोधेको, यहाँ मैले यहाँलाई प्रश्न सोधेको, उहाँ नाडाबाट जानुभयो भन्नुभयो, उहाँ नाडामा हुनुहुन्न
प्रडक्ट लिएर अब त्यो तपाईँलाई थाहा होला, तपाईँले एन्सर दिनुहोस् यसको।
होइन? मैले त्यही किनभने जस्तो मिडियाले एउटा चिज के एउटा भ्रम पैदा गरिदिएको छ, फुटेर जानुभएको। कुनै एउटा संस्था खुल्दैमा फुटेरै जानुपर्छ भन्ने त छैन।
तर तपाईँहरू हुँदाहुँदै किन आवश्यकता थियो र त? यो पनि एउटा गम्भीर प्रश्न हो नि त।
त्यसो भए लुब्रिकेन्ट्स एसोसिएसन किन जरुरत थियो?
त्यो र यो डिफ्रेन्स कुरा हो नि त सर।
किन?
तपाईँले जे गरिरहनु भएको छ उहाँहरूले त्यही नै गरिरहनु भएको छ नि।
अनि लुब्रिकेन्ट्स एसोसिएसनको पनि त हामीले गरिरहेछौँ त।
लुब्रिकेन्ट र अटोमोबाइल फरक कुरा हो नि त।
किन नाडाले त सबै हेर्छ त।
नाडा एउटा लामो समयदेखि रेपुटेड एउटा संस्था हो, नाइमा भर्खरै आएको संस्था हो, नाडाकै धेरै कुराहरू कपी भएको छ, मान्नुहुन्छ?
यहाँको बुझाइमा अलिक फरक छ। नाडा समग्र अटोमोबाइल व्यवसायको प्रतीक हो
ओके, पुरानो संस्था हो, गौरवशाली संस्था हो।
है, एकदम। यसमा यहाँले बुझ्नुपर्ने के जरुरत छ भनेपछि नाडाको विभिन्न हाँगाबिँगा छन् है।
ओके,
मलाई एउटा कुनै संस्था खुल्यो, कुनै एउटा एसोसिएसन खुल्यो भनेर मलाई केही सङ्कोचै छैन। मलाई इभन यहाँले भन्नुभयो,
भनेको तपाईँहरूले तपाईँको टिमबाट फुटेर गएको होइन, तपाईँ यही भन्नुहुन्छ।
मलाई प्रुभ गरिदिनुहोस् न, नाडाबाट कुन मेम्बरले मेम्बर त्याग गरेर कहाँ बाहिर जानुभएको छ प्रुभ गरिदिनुहोस्।
होइन, त्यसमा दुइटैमा नाइमामा पनि मेम्बरहरू छन्, नाडामा पनि मेम्बरहरू छन्।
सो नाडाको विधानले रोक्दैन त।
कतिवटा नेपालका अटोमोबाइल व्यवसायहरू दुइटैमा मेम्बर लिएको छन् क्या सर,
सो नाडाको विधानले रोक्दैन,
पाउँछ, त्यसो भए त प्रब्लम छैन।
पाउँछ त। अनि
तपाईँको कम्पिटिसनको हिसाबले तपाईँले नाइमालाई हेर्नु भएको छैन।
म नाडाको कम्पिटिसन नेपालमा जन्मिएको छैन। नाडाको कम्पिटिसन गर्न गाह्रो छ, अप्ठ्यारो छ होइन, किनभने नाडाले समग्र अटोमोबाइल व्यवसायलाई एकै ठाउँमा ल्याउने गरेको छ।
नाडा र नाइमामा कुन ठुलो त
यहाँले मूल्याङ्कन गरौँ,
तपाईँले भन्नुहोस् न।
यहाँले मूल्याङ्कन गरौँ। मेरोलाई ठुलो लाग्छ।
ओके, अब मलाई भन्नुहोस्, पोइन्टमै छौँ हामी। धेरै बुकिङहरू 800-900 बुकिङ भयो भनेर ठुला ठुला हेडलाइन पनि बने नाइमामा। कस्टमरहरूले नाडामा आएर बुकिङ गर्छन् भन्ने एक्सपेक्टेसन छ कि छैन तपाईँहरूलाई?
यहाँले लास्ट इयर न्युज एउटा सम्प्रेषण गर्नुभएको थियो, याद छ होला, लास्ट इयर नाडामा कति बुकिङ भयो भनेर।
अनि लास्ट इयर कम्पिटिसन थिएन नि त,
लास्ट इयर कति बुकिङ भयो भन्ने थियो।
लास्ट इयर नाइमा थिएन नि त सर,
म सिम्पल यहाँलाई प्रश्न सोध्दैछु, लास्ट इयर कति बुकिङ थियो है?
बुकिङ एउटा भोल्युममा थियो।
भोलिबाट सुरु हुँदैछ, यहाँले आफ्नो उत्तर आफै पाउनुहुन्छ।
ओके, नेपालमा एउटा समस्या छ, धनीहरूले कार चढ्दा ब्याङ्कले फाइनेन्स गर्छ, एउटा निमुखा मान्छे जो बाइकमा हिँड्छ, आज नेपालका ब्याङ्कहरूले फाइनेन्स गर्दैन। नाडाले यसमा किन आवाज बनेर उठिरहेको छैन?
हाम्रो आवाज जहिले पनि यो चिजमा सुदृढ छ। हामीले यो चिज जहिले पनि फाइनेन्सिङ सबै वर्गलाई सहज हुनुपर्छ।
तर आज विडम्बना बाइकको फाइनेन्स हुँदैन, जसरी तपाईँको कारको फाइनेन्स गरिन्छ बाइकको फाइनेन्स हुँदैन। अर्को पनि तपाईँलाई म यहाँ प्रसङ्गमा जोड्न चाहन्छु, नाडाको अध्यक्षको हैसियतले तपाईँले यो कुरा सम्बन्धित विभाग सरकारसँग गएर राख्नै पर्ने हुन्छ, यसमा आवाज उठाउनै पर्ने हुन्छ। नेपालमा गरी खान्छु भनेर माइक्रो चलाउने, इभी माइक्रो किनेर चलाउने केही दाजुभाइहरूले माइक्रो किन्न जाँदा, ब्याङ्कमा फाइनेन्स गर्न जाँदाखेरि घरका केही सम्पत्तिहरू, चाहे जग्गा होस् चाहे घर होस्, त्यहाँ धितोको रूपमा राख्नुपर्ने सिस्टम छ। र कार किन्छु भनेर म जाँदै गर्दा, एउटा लेभलको मान्छे त्यहाँ जाँदै गर्दा त्यही कारलाई धितो मानेर नेपालका ब्याङ्कहरूले सजिलैसँग फाइनेन्स एभाइलेबल गराउँछ। किन यो विभेद?
यो विभेद युजको कारणले पनि हो, किनभने नर्मल प्राइभेट गाडी जसरी युज गर्नुहुन्छ कमर्सियल गाडी त्यसरी युज हुँदैन। तर त्यो भिन्नता
तर कमर्सियल गाडीले कमाएर दिइरहेछ नि त डे टु डे।
गर्ने म नाडाको अध्यक्षले होइन है। हामीले जहिले पनि यो चिजलाई सहजीकरण गरिदिनु पर्यो भनेर अर्थ मन्त्रालय होस्, गभर्नर साहब होस्, राष्ट्र ब्याङ्क होस्, सबै ठाउँमा हामीले भन्दै आएको छ। मेरो आवाज अलिकति कम भयो जस्तो लाग्छ, यहाँहरूको तर्फबाट पुऱ्याइदिनु न,
हामीले कोसिस गरिरहेछौँ।
हामी पनि कोसिस गरिरहेछौँ।
अब नाडाको तपाईँको कार्यकालमा सम्भव छ?
पहिलो त्रैमासिक समीक्षामा हुन्छ कि
कोसिस गर्नुहुन्छ।
आश छ।
ओके, यसपालि नाडामा हामीले पाएको डाटा अनुसार 19वटा चार पाङ्ग्रे, 13वटा हल्का व्यवसायी, 4वटा दुई पाङ्ग्रे, 35 कम्पनीहरू लुब्रिकेन्ट टायर लगायत 125भन्दा बढी अरू स्टलहरू अनि 1 लाखभन्दा बढी आगन्तुक आउने भनेर एउटा तपाईँले प्रेस रिलिजै केही समय अगाडि सार्वजनिक गर्नुभएको थियो। यो सबै कुराहरू फुलफिल गर्न सक्ने तपाईँले आफ्नो टिम डेभलपमेन्ट गर्नुभएको छ?
यहाँले सुरुवातको कपल अफ थिङ जति यति गाडी उति गाडी भन्नुभयो, त्यो त भइ नै सक्यो। भोलि प्रदर्शनी छ होइन।
ओके
अब आगन्तुकको कुरा, त्यो चिजको मूल्याङ्कन म आगन्तुकलाई दिनेछु। असहज फिल भयो भने मानिलिनुहोस् धेरैजना आएको छन्।
ओके, नेपालमा अहिले इबीको चाम बढ्दो छ। इबी जसले पनि इम्पोर्ट गर्ने, जस्तो पनि इम्पोर्ट गर्ने, गुणस्तरको कुरा गर्नुहुन्छ भने बाटोमा जाँदा जाँदै बिग्रिने, उकालो नचढ्ने यो समस्या छ। नाडाले यसमा किन बोल्दैन?
यहाँले मेरो आवाज सुन्नु भएन, यहाँको कानसम्म मेरो आवाज पुगेन जस्तो लाग्छ, किनभने यो चिज सम्बोधन हुने भनेको सवारी आयात मापदण्डबाट हो।
यो सवारी आयात मापदण्डको बारेमा कुरा उठ्दा साथै नाडाले फर्स्ट गएर भेटेको थियो र यो वर्किङ कमिटीमा नाडाको प्रतिनिधित्व गर्दै म पनि त्यहीँ छु। सो यो बोल्ने होइन, हामीले सुझाव दिन लागेछौँ लिखित यातायात विभागलाई बुदागत रूपमा उहाँहरूको बुदामा के के चेन्ज हुनुपर्छ भन्ने सुझाव दिँदैछौँ।
तपाईँले बोल्नु भएको छ राज्यको निकायलाई। तपाईँ आउनुभन्दा अगाडि एउटा रिसर्च हामीले गरेका थियौँ जसमा केही ग्राहकहरूले बाइक तथा स्कुटर किनेको, केही ग्राहकहरूले गाडी पनि किनेको, तर स्पेयर पार्ट्स इलेक्ट्रिक भेहिकलको कुरा गर्दैछु नपाएको, सर्भिस सेन्टर बन्द भएको र कम्पनी बन्द भएको फाइन्ड आउट गरेका छौँ। यसमा ती ग्राहकहरूले आउने दिनहरूमा स्पेयर पार्ट्स सर्भिसको फेसिलिटी पाउन सक्छ कि सक्दैनन्? ती ग्राहकहरू त एक हिसाबले ठगिसकेका छन्। यसमा नाडाले के बोल्छ?
त्यो पनि त्यही चिजमा सम्बोधन हुन्छ सवारी आयात मापदण्डमा।
कहिले हुन्छ त यो?
छिटै आउँछ, लागू हुन्छ
तपाईँको पालामा सम्भव छ?
अवश्य पनि।
ओके, यसपालि नाडा अटो सोको व्यापार कतिसम्म एक्सपेक्टेसन गर्नुभएको छ सबै स्टल गरेर टेन्टेटिभली?
मेरो यसमा एउटै मात्र भन्नु छ, मेरो काम हो प्रदर्शनी स्थल बनाइदिने। मैले बनाइदिएको छु, अवलोकनकर्ता ल्याइदिएको छु।
स्टल बुकिङ गर्न सक्ने नसक्ने, प्रडक्ट बुकिङ गर्न सक्ने नसक्ने, कसको काम हो त?
मलाई 17वटा आधिकारिक रूपबाट पनि अनाधिकारिक रूपबाट पनि भन्नुपर्दाखेरि 17वटा जति त गाडीको लन्चिङ छ,
ओके, नयाँ मोडलहरू।
नयाँ मोडलहरू, र त्यसमा धेरै धेरै कुरिरहेका गाडीहरू पनि अवश्य पनि त्यहाँ लन्च हुँदैछन्। म यहाँलाई एउटै मात्र भन्न चाहन्छु, यहाँकै न्युजबाट पछि नाडा अटो सो कस्तो भयो भनेर आउँदाखेरि योपालि चमत्कार भयो भन्नु यहाँले नै भन्नुहुन्छ भन्ने एकदम ठुलो आश गरेको छु।
ओके, नाडा अटो सो अटोमोबाइलहरूको एउटा गार्जेन पनि हो। तपाईँहरूले नाडा अटोमोबाइलमा जुन नाडा अटो सो गर्दै हुनुहुन्छ, स्टार्ट पनि गर्दै हुनुहुन्छ भोलिबाट।
नाडा अटोमोबाइल्स अटो सो
सो बेसिकली त्यहाँ जुन स्टल राख्नु भएको छ धेरैवटा कम्पनीका मान्छेहरूले, उहाँहरूको एउटा गुनासो के छ, 14 लाख 16 लाख रुपियाँसम्म पैसा लिएको भन्ने इन्फर्मेसन हामीले पाएको थियौँ, जुन स्टल चार्ज भनेर तपाईँले उठाउनु भएको छ। हामीले एउटा रिसर्च गरेको थियौँ, त्यहाँको एक्चुली भृकुटी मण्डपको कस्ट कति हो त पर डे भनेर हामीले एनालाइसिस निकाल्दाखेरि एकदमै सस्तो, भृकुटी मण्डपको बाहिर 75,000 रुपियाँ र भित्र डोमको 2,50,000 पर डेको रहेछ, सो तपाईँहरूले किन त्यति धेरै महँगो पर स्टलबाट पैसा उठाइरहनु भएको छ?
मलाई एक्ज्याक्ट फिगर त याद छैन, तर ह्याङ्गरको 60 लाख, डोमको 57 लाख, यतापट्टि अरूको ह्याङ्गरको 30, सबै गरेर 2 करोडभन्दा बढी त फेसिलिटीको मात्र छ।
तपाईँहरूले तिर्नुपर्ने, तर स्टलको चार्ज त धेरै छैन नि त, गभर्मेन्टको सिस्टमै पल्टाएर हामीले हेरेर लिएर आयौँ।
हजुर, ह्याङ्गर बाहेक त अरू गभर्मेन्टलाई तिर्ने हो। यहाँले अलिकति
अनि त्यसमा पनि अर्को म रिसर्च भन्छु तपाईँलाई, जस्तै त्यहाँनिर नेपाल विद्युत प्राधिकरणको बिजुली युज नगरेर एकजना व्यक्तिले मजाले महँगो रेटमा बिजुली बेचिरहनु भएको छ,
विद्युत प्राधिकरणले आजको दिनमा त्यहाँ राखेर जुन विद्युत दिन सक्नुहुन्छ भने किन नयुज नसकेर हो।
दिन नसकेकै हो त?
त्यहाँको ट्रान्सफर्मर जुन छ र लाइनको स्टेबिलिटी छ, आज त्यो चिज हाम्रो एक्जिबिटरले मान्ने छ भने त भइहाल्छ नि, हामी त्यो दिन तयार छौँ।
तपाईँहरूले त्यो लबिङ गर्नु भएको छ?
किन नै म सुरुवात यो लास्ट इयर म आउँदा आउँदै प्लानिङ सुरु भइसकेको थियो।
सक्दिनँ भनेर विद्युत प्राधिकरणले हातै उठाएको हो।
योपालि त मका प्रशस्त टाइम थियो प्लानिङको। मैले गएर सकिन्छ भन्दाखेरि उहाँले हामीले कन्सटेन्ट दिन सक्दैन, तपाईँको भोल्टेज फ्लक्चुएसन हुनसक्छ भन्दाखेरि तपाईँ मलाई भन्नुहोस्, स्टलमा बस्दा बस्दै भोल्टेज फ्लक्चुएसन भएर बत्ती गयो, त्यत्रो एलइडी स्क्रिन्सहरू छ, त्यो गयो भने कसले जिम्मा लिने?
किन विद्युत प्राधिकरण यो कुरामा फेल छ त?
थाहा छैन।
विद्युत प्राधिकरण नदिएरै हो, त्यहाँ कुनै एउटा व्यक्तिले मजाले आफ्नो रेटमा,
अवश्य पनि आफ्नो रेट होइन, समय सान्दर्भिक रेट हो, जेन्युन छ, किनभने जेनेरेटरबाट हामीले चार्ज गरिरहेछौँ, जेनेरेटर भएको भएर छ।
त्यो जेन्युन छ।
र योपालि त झन् उहाँले त सब्सिडीमा गएर डिस्काउन्ट पनि दिनुभएको छ।
ओके, अब मलाई अर्को कुरा भन्नुहोस्, तपाईँहरूले यसपालि मिडिया प्लान, मिडिया प्रमोसनको क्याम्पेन कसरी गरिरहनु भएको छ नाडालाई सबै जनता सामु पुर्याउनको लागि, नाडा यस्तो हो भनेर बुझाउनको लागि कसरी प्लानिङहरू, स्ट्राटेजीहरू बनिरहेछ?
मिडिया प्लान, मिडिया स्ट्राटेजी भन्ने यो मैले डाइरेक्टली योपालि हेरेको छैन, किनभने टिम गठन छ, टिमको जिम्मा हो। तर मेरो सोच भाव एउटा के छ भने नाडालाई जसले जसले सपोर्ट गरेको छ उहाँहरूले सपोर्ट पाउनुपर्छ।
नाडामा आउने इच्छा भएका मान्छेहरूलाई इन्फर्मेसन पुर्याउने माध्यम त चाहियो नि।
सो हामीले त यो मैले यहाँले मेरो अघि प्रेस रिलिज कोट गर्नुभयो, त्यस्तो प्रेस रिलिज मैले नाडाको प्रेस मिटपछि धेरै गरेँ।
ओके, नाइमाकै प्रोग्रामको दिन प्रेस मिट गर्नुको कारण के थियो?
नाइमाको प्रोग्रामको दिन प्रेस मिट थिएन।
त्यही दिन प्रोग्राम थियो, उद्घाटन थियो, त्यही दिन तपाईँहरूले गर्नुभएको छ।
नो नो, हामीले सर मैले गरेँ हो, मलाई मैले रिचेक गर्नै पर्दैन।
तपाईँहरूले एकचोटि रिचेक गर्नुहोस्। काउन्टर थियो?
नाइमाको उद्घाटन 6 तारिक भयो जस्तो लाग्यो, हामीले 5 तारिक गरेका थियौँ। हाम्रो विगतको यति 17औँ संस्करण गर्ने क्रममा यहाँले हेर्नुभयो भने एउटा कस्तो हुन्छ भने प्लानिङ गर्ने एउटा तिथिमिति भनेर हामीले एउटा निकाल्ने गरेका छौँ।
ओके,
हामीले नाडा अटो सोभन्दा यति दिन अगाडि, लगभग 2 हप्ता अगाडि सधैँ हामीले प्रेस मिट गर्ने गरेका छौँ। त्यो लास्ट इयर पनि थियो, त्योभन्दा विगतको वर्षमा पनि थियो, त्यो पहिलादेखि गर्दै आएको, त्यही अनुसार योपालि पनि गरेको।
तपाईँहरू पहिलाको डेटमा टु बी कन्टिन्यू हुनुहुन्छ डेट वाइज।
पहिला अभियसली त्यो गर्दै आएको छ।
तर एउटा कुरा धेरै ग्राहकहरूको भनाइ, धेरै स्टल जसले राख्नु भएको छ व्यापारीहरूको भनाइ के थियो भने अलिकति टाइमको ग्याप भइदिएको भए अझ राम्रो हुन्थ्यो कि भन्ने कुरा।
सो मैले ग्याप राख्नुपर्ने भन्ने चिज छ, किनभने मैले त
दुइटा एकैचोटि जुध्यो।
6 महिना अगाडि नोटिस राखे हो, किनभने मेरो त इन्टरनेसनल एक्जिबिटर्सहरू पनि छन्।
ओके,
सो तिनीहरूको लागि भनेर त मैले 6 महिना अगाडि भने हो।
अलिकति नीतिको कुरा गर्छु। कस्टम ड्युटी, एक्साइज ड्युटी, भ्याटको कुराहरूमा केही आवाज उठाउनु भएको छ? नेपालमा इम्पोर्ट हुने इभी गाडी होस् चाहे पेट्रोल गाडीमा,
हाम्रो आवाजकै कारणले योपालि नबढायो जस्तो लाग्छ।
तपाईँहरूको आवाजै कारणले हो त?
खै मेरो सोच र मेरो विश्वास त्यही छ।
अनि पेट्रोल गाडीमा यति धेरै custom duty, excise duty, VAT किन छ? यसमा तपाईँहरूले किन बोल्नु भएको छैन?
सरकारलाई हामीले हरेकचोटि बोलेका छौँ। मैले
फोर व्हिलर विलासिताकै वस्तु हो त।
यसलाई उत्पादक वस्तुमा राख्न सक्यो भने राम्रो हो। त्यो गर्न सक्यो भने धेरै चिज सहज हुन्छ। यहाँलाई पनि मैले प्रेस रिलिज पठाएको थिएँ हाम्रो बजेटको सजेसनको। त्यो चिजमा हेर्नुभयो भने हाम्रो हरेक बुँदा एकदम समय सान्दर्भिक छ। त्यो हरेक बुँदामा राख्ने गरेका छौँ कि फर्स्ट अफ अल आइसिईलाई अनड्यु ट्याक्सेस हाल्नु राम्रो होइन हो, राजस्वलाई योगदान गर्छ, त्यो योगदान गर्छ भन्दै भन्दैमा त्यसैको माथि थुपारेर त हुँदैन नि।
आउने दिनमा के हुन्छ त तपाईँको विचारमा?
चेन्ज नभइदियो भने म खुसी छु।
ओके, सरकारले इलेक्ट्रिक भेहिकल प्रमोसन पोलिसीमा कसरी हेरेको छ र नाडाको यसमा धारणा के छ?
इलेक्ट्रिक भेहिकलको लागि योपालि कस्टम ड्युटी र एक्साइज नबढाइदिनु नै राम्रो हो। त्यो चिजले स्थिर नीतितिर गइरहेछ भन्ने मलाई लाग्छ। इभी प्रोत्साहन गर्नुपर्छ, इभी राम्रो छ, इभीले देशलाई राम्रो गरेको छ भने नाडाको पनि विश्वास छ। तर इभी मात्र होइन, अरू अरू पनि छन्।
ओके, अलिकति विद्युतीय सवारीको कुरा गर्छु। बजारमा अहिले विभिन्न गाडीमा आगो लाग्यो भनेर एउटा किसिमको हल्ला पनि फैलिरहेको छ, जुन नयाँ नयाँ नेपालमा आएका ब्रान्डहरू छन्। यसमा अलिकति चार्जिङ स्टेसनको पनि समस्या छ, सबै ठाउँमा चार्जिङ एभाइलेबल नहुने, त्यसपछिबाट तपाईँको वर्कसपहरू सबै ठाउँमा एभाइलेबल नहुने र पार्ट्स नपाउने खालको समस्याहरू आम ग्राहकहरूले भोगिरहेको छ। यसमा नाडाको दृष्टिकोण के छ? यो कुराहरूलाई कसरी सुधार गर्न सकिन्छ?
बाहिर देशहरूमा चार्जिङ एड्याप्टर भनौँ न, चार्जिङ एड्याप्टर गाडीमा दिइँदैन। नेपालमा हरेक गाडीमा एउटा चार्जिङ एड्याप्टर दिइन्छ। त्यसलाई साइड राख्ने भए यहाँले जुन भन्नुभएको फास्ट चार्जिङ छैन भन्नुभएको, सो फास्ट चार्जिङको कुरामा आजको दिनसम्म कम्युनिटी बेस्ड चार्जिङहरू हेर्नुहुन्छ भने हाम्रो तथ्याङ्क धेरै राम्रो छ।
ओके।
23 वटा गाडी बापत एउटा नजल छ नेपालमा।
ओके।
सो त्यो भनेको राम्रो, चाइनाको सिङ्गल डिजिटमा छ, तर हामी धेरै टाढा छैनौँ। आउँदो दिनमा जुन एनइएले ल्याएको नीति जुन विस्तार गर्नेछ, त्यो गरेपछि हामी पनि सिङ्गल डिजिटमा छिटै झर्छौँ।
ओके, एक घर एक गाडी नेपालमा कहिले हुन्छ?
जुन दिन सरकारको नीति स्थिर हुन्छ, व्यवसायीहरूलाई प्रमोट गरिन्छ र अटोमोबाइल क्षेत्र उत्पादनमूलक क्षेत्रमा पुगिन्छ तब।
अहिले सेकेन्ड ह्यान्ड गाडीहरू धेरै किन्ने मान्छे बढेको हुन् नयाँभन्दा, तपाईँको विचारमा?
क्रय शक्ति कम भएको भएर, कोभिडले जुन सङ्कुचित गरेको छ त्यो बेलामा क्रय शक्ति कम गरेको भएको भएर त्यसले गरेर सेकेन्ड ह्यान्डतिर सिफ्ट भएको हो।
अहिलेको बजारको अवस्था र देशको अर्थतन्त्र ठिकठाक कहिले हुन्छ जस्तो लाग्छ? जिडिपीको एङ्गलबाट एनालाइसिस गरौँ।
जब मोनिटरी पोलिसी बिजनेस फ्रेन्डली आउँछ, अटोमोटिभ बिजनेस फ्रेन्डली आउँछ तब।
तपाईँहरूको आवाज त अर्थ मन्त्रालयसम्म, राष्ट्र ब्याङ्कसम्म पुगि नै रहेछ नि, तर पनि फाइनेन्समा जुन लेभलको फेसिलिटी हुनुपर्ने त्यो भइरहेको छैन। किन नसुने हो अथवा नाडा नटेरेको हो सरकारले?
म त्यो रूपमा होइन, म यसलाई पोजिटिभली नै हेर्छु। हाम्रो पेन पोइन्ट त्यत्रो पेन पोइन्ट थिएन, अवश्य पनि आउनु दिनमा समेटिन्छ भन्ने आश छ।
ओके, नाडा अटो सोलाई व्यापारिक मेला भन्दा नीति, संवाद र प्रविधि परिचयको प्लेटफर्मको रूपमा तपाईँले लिनुभएको हो।
योपालि थपिएको हो, तर हाम्रो मूल उद्देश्य कहिले पनि चेन्ज हुँदैन। यहाँले भने जस्तै बुकिङ कति भन्ने कुरा नै त्यसैमा अड्किन्छ।
अटो सोमा नेपाली ब्रान्डभन्दा विदेशी ब्रान्डलाई धेरै प्रायोरिटी दिएको हो।
नेपाली ब्रान्ड भन्नाले
नेपालमा पनि केही समय अगाडि बाइक उत्पादन गरिरहेको थिए।
हामीले प्राथमिकता त्यसरी छुट्याउँदैनौँ। नाडामा हाम्रो मेम्बर्सहरू सब एक समान हुन्, सबैलाई मौका दिएको छ।
ओके, गाडी त इम्पोर्ट दिनदिनै भइरहेछ, बाटो कहिले पनि बढ्दैन, सडक दुर्घटना दिनदिनै बढिरहेछ। यसमा नाडाको एनालाइसिस, राज्यसँग गर्ने लबिङ बाटोको विषयमा र पार्किङको विषयमा, काठमाडौँमा काहीँ लगेर राख्नुभयो भने एकैछिनमा ट्राफिक प्रहरीहरू, नगरपालिकाहरू आएर लक गर्ने सिस्टम छ। यति हैरान, यति दुःख जनताले पाछन्। गाडी मात्रै ल्याएर बेच्ने, बाटो कहिले नबढाउने, पार्किङको पनि व्यवस्था नगर्ने, यसमा नाडा किन मौन?
नाडा मौन छैन। यसमा ती तिनवटा विभिन्न ठाउँहरू आकर्षित हुन्छ। एउटा काठमाडौँ महानगरपालिका, मैले पनि अहिले भोगिरहेको छु। नाडा अटो सोमा पार्किङको अवस्था कम छ। अब त्यो भन्दैमा बाटोमा लगेर पार्क गर्नु भने त ट्राफिकले त किन छोडोस्, होइन? ट्राफिकले दण्डित गर्ने काम हो, दण्डित गरिहाल्छ। आज पार्किङको अभाव छ भन्दैमा नाडाले गएर पार्किङ बनाइदिन सक्दैन। तर हामीले जहिले पनि हाम्रो विभिन्न कार्यक्रमहरूबाट हामीले प्रोत्साहन पनि गर्छौँ, पार्किङ ल्याउनु पर्यो, गर्नु पर्यो। अर्को आउँछ पूर्वाधार, भौतिक तथा पूर्वाधार मन्त्रालय। हामीले रोड्सहरूको लागि विभिन्न चरणमा कुरा पनि गर्ने गरेका छौँ कि रोड इन्टरनेसनल स्ट्यान्डर्डमा जानु पर्यो, लेन्स हुनु पर्यो, मार्किङ्स हुनु पर्यो। किनभने आजकलका गाडीहरू एकदम विकसित गाडीहरू छन्। एड्यास फिचर्स जुन छ त्यो एकदम विकसित हो, गएर एड्यास 5ले त अटोनोमस ड्राइभिङमा जान्छ। त्यो लेभलको रोड्सहरू नेपालमा एक दुई ठाउँमा छन्, तर त्यसलाई अझै विकास गर्नु पर्यो। अर्को कुरा आउँछ हामीले कसरी रोड सेफ्टीलाई म्यानेज गर्छौँ। रोड सेफ्टी अवेरनेस नाडाले विगतको दशकौँदेखि गर्दै यो चिजमा हामीले धेरै खर्च पनि गर्छौँ सिएसआरको माध्यमबाट, र हामीले ट्रेनिङ र अवेरनेस पनि एकदम क्रिएट गर्छौँ। यो चिज नै नाडाको विशेषता हो।
ओके, नाडा अटोमोबाइलको अन्तर्राष्ट्रिय सम्बन्ध के कस्तो छ? कुन कुन देशहरूसँग तपाईँको रिलेसन एज अ नाडाको एङ्गलबाट एकदमै राम्रो छ र नाडालाई केही फन्डहरू बाहिरबाट आउँछ कि आउँदैन नेपालको अटोमोबाइल डेभलपमेन्टको लागि?
आजसम्म फन्ड आइपुगेको छैन, तर यहाँले एउटा राम्रो आइडिया दिनुभयो, म यसमा पनि सोध्छु। पहिला हाम्रो सियामसँग एउटा पार्टनरसिप थियो, पार्टनरसिप भन्दा पनि एउटा संस्थाको कोलाबोरेसन थियो। अब त्यो विस्तार भएर एक्मा, एएसडिसी, फाडाहरूसँग पनि गर्न इन्डियामा खोजिरहेछौँ भने सिसिपिआइटी अटो चाइनासँग गरिरहेछौँ। र हामी योपालि एसियन इलेक्ट्रिक भेहिकल फेडरेसनमा पनि जोड्न चाहन्छौँ। त्यो चिजको पनि प्रक्रिया भइरहेछ। यो सबै गर्दाखेरि एटलिस्ट साउथ एसियन कन्टिनेन्टमा हामी बाइनेसनल, बाइल्याट्रल रूपमा हामी एकदम अगाडि बढेका छौँ।
अहिले हुन लागिरहेको नाडा अटो सो साउथ एसियाकै सबभन्दा ठुलो अटो सो भनेर घोषणा गर्न सक्नुहुन्छ टेलिभिजन मार्फत?
सक्दिनँ।
कहिले हुन्छ त?
जुन दिन नेपालमा प्रदर्शनीको पूर्वाधार त्यो लेभलमा पुग्छ,
हाम्रो भृकुटी मण्डपमा भएको स्पेसले अन्तर्राष्ट्रिय स्तरको मापदण्ड अन्तर्गतको अटो सो गर्नलाई मिल्ने ठाउँ छ कि छैन?
एरियाले पुग्दैन। तर
कति स्क्वायर फिट चाहिन्छ जस्तो लाग्छ? राज्यले कति स्क्वायर फिट बनाउनुपर्छ जस्तो लाग्छ? तपाईँकै पालामा यदि राज्यले बनाएर दियो भने सम्भव छ?
काठमाडौँमा त्यस्तो ठाउँ, एकमुष्ट ठाउँ देखाएको छैन मैले, किनभने म रिसेन्टली चाइना पनि गएर आएँ, इन्डिया पनि हेरेर आएँ। त्यो लेभलको बनाउन साउथ एसिया भनेर भन्नुभयो, इन्डियासँग कम्पेयर गर्ने भए त्यो लेभलको त छैन। उनीहरूले तिनवटा भेन्यूमा आफ्नो गरेका थियो, त्यहाँहरूको तिनवटा भेन्यूको एउटा स्टलको ठाउँ नै हाम्रो भृकुटी मण्डप जत्रो छ।
ओके,
हामीले साँच्ची नै सोच्नुपर्छ। तर मैले यहाँहरूकै न्युजको माध्यमबाट चाहिँ सुने हो, योपालि इभिटल फ्लाइङ्ग ट्याक्सी र रोबोट्स त होइन होला, इभिटल फ्लाइङ्ग ट्याक्सी चाहिँ नेपालमा फर्स्ट टाइम नै हो, त्यो साउथ एसियामै फर्स्ट टाइम हो।
साउथ एसियामै हो, तपाईँहरूको पालामा, तपाईँकै पालामा सम्भव भयो, देखाउँदै हुनुहुन्छ।
मैले यहाँहरूकै माध्यमबाट सुने हो।
तपाईँले ल्याउनु भएको हो नि त।
हो, मैले यहाँहरूकै माध्यमबाट सुनेको कि साउथ एसियामा हो नम्बर 1।
ओके, केही समय अगाडि चाइना जानुभएको थियो, चाइनाको अटो सोमा गएर नेपालबाट तपाईँ रिप्रेजेन्टेटिभ भएर नाडाको अध्यक्षको हैसियतले अन्तर्राष्ट्रिय स्तरमा के के कुरा उठाउनु भयो?
मलाई 2-3 ठाउँमा प्रेजेन्ट गर्न लगाए। त्यो प्रेजेन्टेसनमा इभीको अड्याप्सन नेपालमा अड्याप्टेसन र अडप्सन किन त्यस्तो तीव्र गतिमा गयो भन्ने हाम्रो विभिन्न कुरा पनि भयो। त्यही चिजमा हामी फोकस रहेर कुरा गरिरहेको थियौँ। यो नेपाललाई मात्र होइन, विश्वलाई नै आश्चर्यजनक कुरा हो, किनभने यति छिटो एड्याप्टेसन हुनु भनेको राम्रो।
ओके, नेपालको लागि तपाईँले के कस्तो किसिमको लबिङ गर्नुभयो? नेपालमा आउने गाडीहरू किन महँगो छन्, त्यो विषयमा बोल्नुभयो कि बोल्नु भएन?
इभी कम्प्लिटली नै महँगो चिज हो, आइसी भन्दा महँगो, तर यहाँले हेर्नुभयो भने आउँदो दिनमा इभी सस्तो हुँदै गइरहेछ।
ओके, नेपालमा आउने प्रडक्टहरू नेपाल गभर्मेन्टले 20% मात्रै प्रडक्ट नाफा खाऊ भनेर भनेको छ,
भनेको थियो।
भनेको थियो। केही समय अगाडि सिचुएसन हेरेर अब नाफा लिन पाउँछ भन्ने निर्णय पनि भयो, तपाईँलाई पनि थाहा छ। किन मन लाग्दै नाफा राखिरहेछन्? पार्ट्समा त लुटै छ सर, तपाईँहरू पनि मौन हुनुहुन्छ, आफै व्यवसायी बोल्ने कुरा पनि भएन, राज्य पनि मौन छ।
यहाँलाई म एउटा कुरा भन्छु, हेर्नुहोस्, व्यवसाय गर्दाखेरि च्यारिटीको लागि काम गरिँदैन।
तर नाफा भनेर 200% खान पनि पाइएन नि त।
त्यति भन्दाखेरि म यहाँलाई भन्छु, अहिले 200% नाफा खाएर लाइक टु लाइक कम्पेयर गरेर सामान बेच्ने अवस्था पनि छैन।
केही ब्रान्डले गरिरहेछन् सर।
पार्ट्सको यहाँले कुरा गर्नुभयो, 6%, 3%, 5% नाफा खाएर काम गरिरहेछन्। तपाईँले अघि नै मलाई निमुखा भनेर भन्नुभयो, आज पार्ट्सको काम गर्ने त अलि तल्लो वर्ग होला नि त।
तल्लो वर्ग भए पनि इम्पोर्ट कसले गर्छ भन्ने कुरा हो नि त, तल्लो वर्गले इम्पोर्ट गर्दैन नि सर।
यहाँले एकचोटि तथ्याङ्क हेर्नुहोस्, जाउँ एकचोटि तपाईँ र म भैरवा जाउँ, नाकामा बसौँ, कसले पार्ट्स कहाँबाट कति ल्याइरहेछ र कतिमा बेचिरहेछ एकचोटि हेरौँ हेरौँ न।
ठुलै चलखेल गर्ने मान्छेले त हो नि त्यो ल्याउने। ओके, अब अलिकति हामी इभीकै कुरा गर्छौँ। तपाईँको विचारमा नेपालमा डिजेल र पेट्रोललाई प्रमोट गर्ने सोच हो कि इभीलाई नै प्रमोट गर्नुपर्छ भन्ने सोच छ?
ग्राहकलाई जे चाहिन्छ त्यही दिनुपर्छ,
तपाईँहरूले जे ल्याएर दिनुहुन्छ ग्राहकले त्यही किन्छन् नि सर।
होइन?
इभी नै पाएन भने ग्राहकले पेट्रोल किन्ने हो।
यहाँले एउटा चिज हेर्नुभयो भने सरकारको नीति नभए भए इभी बिक्दैन थियो, आइसी नै बिक्थ्यो। तर आज
तर आजको दिनमा पनि आइसी तपाईँले 90%सम्म फाइनेन्स गरिदिनु न, किन जाँदैन?
इभीलाई फाइनेन्स सेम लेभलमा लिएर जाउँ न, कुन सेम लेभलमा लिएर जाउँ, दुइटालाई सेम बढाउँ, कुन कता कति बिक्री हुन्छ भने त्यो आफै मूल्याङ्कन गर्न सकिहालिन्छ नि।
पेट्रोलको कुरा गरिरहेको छु मैले। ओके, नेपालका ठुला घरानाले एउटा घरानाको प्रडक्ट अर्को घरानामा लिएर जाने ट्रेन्ड अहिले पनि चलिरहेछ, किन यस्तो हुन्छ? नाडाको यसमा केही भूमिका छैन?
हामीले नाडाबाट एनओसी अथवा नाडाको एउटा नियमन बनाइदिनु पर्यो भनेर सरकारलाई पनि गुहार्दै आएको, त्यो गर्न सकिएको छैन, गर्नुपर्नेछ, गर्नु जरुरी छ। तर यो चिज म भन्छु, व्यवसायहरूले म भनेर बोल्नुपर्छ, जे चिज आफूले गर्नुहुन्छ अरूसँग पनि हुनसक्छ भन्ने सोच्नुपर्छ।
तर कोही व्यवसाय मरिरहेछ नि त, डिलरसिप डेभलपमेन्ट गरेर नेपालमा सबै विस्तार गरिसकेपछि, ठुलो इन्भेस्टमेन्ट गरिसकेपछि अर्कोले तानेर लिएर जाँदा त ठुलो इम्प्याक्ट हुन्छ नि सर।
इम्प्याक्ट हुन्छ, ब्रान्ड बिल्ड गर्न मेहनत लाग्छ, सबै गर्छ, मरि त हालेका छैनन् होला। मरिहाल्नको लागि त अरू धेरै इस्युज छन्, त्यो इस्यु पहिला सम्बोधन गर्दै हुन्थ्यो।
ओके, ए अलिकति एउटा प्रश्न इन्ट्रेस्टिङ गर्छु। तपाईँहरू आफैलाई उद्योगको आवाज भन्नुहुन्छ, तर उपभोक्ताको आवाजलाई किन व्यवस्था गर्नुहुन्छ?
योपालि सवारी आयात मापदण्डमा सबभन्दा ठुलो आवाज हामीले उपभोक्ताको लागि उठाइरहेछ। त्यो भएपछि यहाँले अवश्य पनि उपभोक्ताको आवाज ठुलो भयो, उद्योगको आवाज कम भयो भन्नुहुन्छ।
ओके, नेपालमा धेरै प्रदूषण छ। काठमाडौँको कुरा गर्नुहुन्छ भने यस्तो दिन आउँछ एक दिन तपाईँ हामीले अहिले त पानी किनेर खानु परेको छ, विश्वको दोस्रो धनी देश हामी, अब एक दिन अक्सिजन पनि किनेर मास्क लगाउनु पर्ने अवस्था छ। यसमा धेरै तपाईँ हामीले नै बेचेको पुरानो गाडीहरू जो बाटोमा कुदिरहेको छ, त्यसमा राज्यको निकायले जुन लेभलमा हेर्नुपर्ने हेर्न सकेको छैन। 20 वर्षभन्दा पुराना गाडीहरूलाई बन्द गर्ने भन्ने नियम पनि बनेको थियो, अहिले बुढौली कर लगाएर चलाउन दिइरहेको ट्रेन छ। यसमा तपाईँको आवाज किन मौन छ? त्यो गाडीहरूबाट धुवाँ नआउनको लागि, वातावरण प्रदूषण नगर्नको लागि कस्तो स्ट्राटेजी अप्नाउनु पर्छ जस्तो लाग्छ?
नाडालाई प्रदूषण नियमन गर्ने काम दिनुहोस् न,
होइन, तपाईँहरूले आवाज त उठाउनु पऱ्यो नि सर, तपाईँ यो देशको नागरिक भएपछि त कर्तव्य पनि हो नि।
हामीले किन नउठाउनु? म इभीको लागि त्यत्रो बोलिरहेको छु भनेपछि त्यसले त वातावरण मैत्री कुरा त गरिरहेको छु नि। आज यहाँले मलाई एउटा कुरा सोचौँ, काहीँ न काहीँ रूपमा केही न केही रूपमा प्रब्लम छ।
ओके।
आज पल्युसन दिने गाडी गाडीमा किन चलिरहेछ, बाटोमा किन चलिरहेछ? नियमन गर्ने निकायले रोक्या किन छैन? हामीले त नरोक भनेको छैन।
होइन, ट्राफिकले चिट त काटिरहेछ तर पनि।
चिट काट्ने होइन, नियम बनाउनु पर्यो, राख्नु पर्यो, स्क्रैप गर्नु पर्यो। इम्प्रुभ या स्क्रैप, नियम बनाउँ न। नाडाले त सहयोगै गर्छ, हाम्रो त गाडी झन् अरू बिक्री हुन्छ।
ओके। अब हुँदै गरेको नाडा अटो सोमा प्रधानमन्त्री केपी शर्मा ओली लिएर आएर उद्घाटन गराउँदै हुनुहुन्छ, कारण के थियो प्रधानमन्त्रीलाई ल्याउनु पर्ने?
यो आउँदो दशकको लागि एउटा ठुलो कदम हो। यसले अटोमोबाइल क्षेत्रको विकास र दिगो सोचलाई एउटा ठुलो रूपमा बहस सिर्जना गर्नेछ। सामान्य प्रधानमन्त्रीज्यू बाहेक अरूले यो चिजको जस्टिस दिन सक्दैन होला।
ओके। 6 दिनसम्म कन्टिन्यू हुने नाडा अटो सोमा तपाईँहरूले त्यहाँ सेसन पनि राख्नु भएको छ। पोलिसी लेभलको सेसनमा कस्ता कस्ता व्यक्तिलाई बोलाउनु भएको छ, के के कुराहरू तपाईँहरू त्यहाँ उठाउनुहुन्छ र त्यो पोलिसीको कुराहरू माइनोट गरेर इम्प्लिमेन्टेसन हुन्छ कि हुँदैन?
को को आउँदैछन् भन्नेमा उपभोक्ता, सरकारको उच्च पदस्थ निकायहरू, उपभोक्ताहरू सँगसँगै हाम्रो आयातकर्ताहरू समग्र 360 डिग्री समेटेका छौँ। त्यसको निचोड जुन आउँछ अवश्य पनि हामी सरकारलाई दिने नै छौँ,
ओके, माइनोट गरेर बुझाउनुहुन्छ, केही परिवर्तन आउँछ भन्ने विश्वास गर्नुभएको छ।
अवश्य पनि आश गरौँ न।
ओके, अलिकति नाडाको अध्यक्ष हुनुहुन्छ तपाईँ, नेपालभरिको गार्जेन पनि हो। केही समय अगाडि केही डिलरका मान्छेहरू धेरै स्ट्रेसका कारण डेथ भएको, झुन्डेरै मर्नुपर्ने अवस्था पनि हामीले देख्यौँ। तपाईँलाई विदितै छ यो कुराहरू। अब यस्तै स्थिति रहिरह्यो भने, देशमा आर्थिक मन्दी भइ नै रह्यो भने अझ धेरै व्यापारीहरू डेथ हुने सिर्जना पो हुन्छ कि? यो कुरालाई कसरी सम्हाल्ने, कसरी कन्ट्रोलमा लिने, कसरी बचाउने अटोमोबाइल व्यवसायीहरूलाई, गार्जेनको हिसाबले तपाईँले यो कुराको एन्सर दिनुपर्ने हुन्छ।
मैले अघि नै पनि मेरो प्रश्नमा यहाँले सोधेको प्रश्नमा उत्तर दिएँ। मौद्रिक नीति खुकुलो हुनुपर्छ। सरकारले यसलाई अलिकति मुठी खुकुलो गरिदियो भने सब प्रब्लम समाधान हुन्छ
राज्यकै निकायले हेर्नु पर्यो,
अवश्य पनि। हाम्रो गार्जेन भनेको
राज्य हो। अर्थ मन्त्रालयमा बजेट आउनुभन्दा अगाडि लबिङ त गर्नुभएको थियो, के के कुरा चेन्ज गराउनु भयो?
लबिङ होइन, हाम्रो सुझाव दिएको थियो। सुझावमा योपालि होला सबभन्दा फर्स्ट टाइम नाडाको सुझावहरू सबभन्दा धेरै समेटिएको, कम समेटियो होला तर सबभन्दा धेरै यही टाइम समेटियो।
कति पर्सेन्ट समेटियो?
बुदागत रूपमा त मका अहिले तथ्याङ्क छैन, अहिले मेरो दिमागै केन्द्रित नाडा अटो सोमा छ।
अब अलिकति म कुरा गर्छु, नाडा अटो सो पछि तपाईँको कार्यकालमा तपाईँहरू के नयाँ कुराहरू गर्न चाहनुहुन्छ यो देशको परिवर्तनको लागि, देशको अर्थतन्त्रको विकासको लागि, अटोमोबाइलको विकासको लागि के सोचिरहनु भएको छ?
मैले 6 दिनमा विभिन्न बहस सिर्जना गर्नेवाला छु। यो बहसले आउँदो दशकको लागि नै धेरै चिज दिनेछ। मैले यो नाडा अटो सो पछि होइन, दशकको लागि धेरै चिज दिनेवाला छु।
ओके, तपाईँ यङ हुनुहुन्छ, इनर्जेटिक डाइनामिक हुनुहुन्छ, सबैको नजरमा तपाईँ हुनुहुन्छ आजको दिनमा अटोमोबाइल व्यवसायीहरूको नजरमा।
Thank you.
तपाईँको पालामा के छोडेर जानुहुन्छ अटोमोबाइल व्यवसायीलाई र देशलाई? नाडाको अध्यक्ष भइसकेपछि कार्यकाल सकिने बेलासम्ममा अलिकति क्लियर गरिदिनुहोस्,
नाडाको गौरव अझ ठुलो बनाएर जानेवाला छु।
के के कुराहरू, कुन कुन इन्डिकेटरलाई ठिकठाक गर्नुभयो भने अझ ठुलो हुन्छ जस्तो लाग्छ?
मेरो कार्यकालको अन्त्यमा समीक्षा गर्छु, त्यो बेलामा अवश्य पनि प्रकाशित गर्ने नै छु।
ओके, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। के भन्न चाहनुहुन्छ हाम्रा दर्शक महानुभावहरू, नाडामा आउनुहुने ग्राहकहरू, नाडामा स्टल राख्नुहुने व्यापारीहरू, नाडालाई सहयोग गर्नुहुने सम्पूर्ण मिडिया साथीहरू, सबैलाई के भन्न चाहनुहुन्छ?
नाडा अटो सो योपालिको एउटा भिन्न तरिकाको प्रदर्शनी हो। यो प्रदर्शनी म गाडी बाइक किन्छु भनेर आउनको लागि मात्र होइन, लुब्रिकेन्ट किन्छु भनेर आउनलाई मात्र होइन, समग्र नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि एउटा चाड हो। बच्चा बालकदेखि लिएर ठुलो वृद्धसम्मको लागि केही न केही अवश्य पनि पाउनुहुनेछ। आउनुहोस्, नाडा अटो सोलाई भव्य बनाऊ। म यहाँहरूलाई स्वागत गर्न कुरिरहेको छु।
कार्यक्रममा आइदिनु भयो, विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
दर्शक महानुभावहरू, प्रत्येक मङ्गलबार 6 बजेदेखि 7 बजेसम्म ग्लोबल टेलिभिजन एचडीमा र इन्टरनेटको माध्यमबाट विश्वभरि यो कार्यक्रम हेर्न सक्नुहुनेछ। यो देशमा दिनरात मेहनत गरिरहनुभएका त्यस्ता व्यक्तित्वहरूलाई यस कार्यक्रममा ल्याउनेछौँ। आज हामीले अटोमोबाइलमा भइरहेका विकृतिका कुराहरू, अटोमोबाइलमा सुधार भएका कुराहरू पनि कार्यक्रममा गरिसकेको छौँ। दर्शक महानुभावहरू, पक्कै पनि यो कार्यक्रम हेरिसकेपछि हुँदै गरेको नाडा अटोमोबाइलमा तपाईँ पनि जानुहुन्छ भन्ने विश्वासका साथ अहिले भने यस कार्यक्रममा आइदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु नाडाका प्रेसिडेन्ट अध्यक्ष मिस्टर करन चौधरीलाई र प्रत्येक मङ्गलबार 6 बजेदेखि 7 बजीसम्म भेट्ने बाचा गर्दै अहिले भने तपाईँको साथबाट म एनके शरद बिदा हुन्छु। हस्त नमस्कार।